कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन अहिले सबैतिर जलवायु परिवर्तनको कुराहरू उठिरहेको छ, त्यो सुनिन्छ। छोटकरीमा श्रमजीवी वर्गले अथवा श्रमिकहरूले बुझ्ने भाषामा यो जलवायु परिवर्तन चाहिँ के हो, छोटकरीमा बताइदिनुहोस् न।
खास गरी यसको परिभाषित रूपमा हामीले भन्दाखेरि चाहिँ पृथ्वी तातेर जुन किसिमको चाहिँ त्यसको प्रभावहरू हुन्छ, त्यो प्रभावले चाहिँ ल्याउने चाहिँ जुन किसिमको परिणाम छ त्यसबाट चाहिँ प्रभावहरू आइरहेको छ तातोपनको कारणले। र त्यसबाट आउने चाहिँ जस्तो भनौँ न अब हावाहुरी, अनावृष्टि, अतिवृष्टि, बाढी पहिरो जस्तो किसिमको जुन कुरा कार्यहरू हाम्रो अगाडि देखिन्छ त्यसकै कारणबाट चाहिँ यो सृजित भइरहेको छ, जलवायु परिवर्तन भइरहेको छ। र हिजो हामीले हेर्दाखेरि 10 वर्ष 20 वर्ष अगाडि जुन किसिमको हाम्रो अवस्था थियो, अब अहिले आएर हामी चाहिँ त्यो अवस्था देख्दैनौँ। जस्तो अब हामीले एउटा झुक्किने कुरा पनि छ कतिपय जलवायु र हावापानीमा परिवर्तन जुन देखिन्छ त्यसमा मानिसहरू के भन्छन् भने अब मौसम परिवर्तन भयो भने पनि जलवायु परिवर्तन भयो या बिहान कुहिरो लाग्यो यस्तो या भन्ने किसिमको कुरा हुन्छ, तर त्यो होइन। यो चाहिँ हामीले एउटा मापन गर्ने झन्डै 20 वर्ष 10 वर्षको अन्तरालमा जुन परिवर्तन देखिन्छ वायुमण्डलमा या वातावरणमा, त्यो चाहिँ नि हाम्रो चाहिँ जलवायु परिवर्तनको विषय हुन्छ भने अब सानसानो कुहिरो लाग्ने, तुवारो लाग्ने आदि या बिहान पानी पर्ने, अलिक तातो चिसो, यो कुराहरू चाहिँ हाम्रो चाहिँ यो चाहिँ मौसम परिवर्तनको विषय हुनसक्छ। व्यापी रूपमै आएको एउटा नयाँ चुनौती को रूपमा लिइएको छ। र यसबाट मलाई लाग्छ संसारका धेरै मुलुकहरू, अधिकांश मुलुकहरू प्रभावित छन्। कसैलाई एकदमै यसको प्रभाव छिटो परिरहेको छ, व्यापक रूपमा आइरहेको छ भने कुनै कन्ट्रीमा अब अलिकति ढिलो आइरहेको छ। यसमा खास गरिकन यो ग्लोबल वार्मिङ भन्छ, जुन पृथ्वीको तात्ने क्रम जुन छ त्यो जति बढ्दै जान्छ त्यति मात्रामा यसको असरहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरि मानिसले गर्ने गतिविधिहरू, विकास निर्माणका कामहरू, प्लस त्यसपछि हामीले चाहिँ यो जुन खनिज इन्धनहरू हामी जुन प्रयोग गर्छौँ, पेट्रोल, डिजेल, कोइला, यो सबको चाहिँ जति बढी प्रयोग हुन्छ, विकासको होडबाजी छ, त्यो सँगसँगै यसको चाहिँ असरहरू चाहिँ व्यापक रूपमा ग्लोबल्ली देखिरहेको छ। र त्यसमा जो हामी हिमाली रेन्जमा छौँ, जो हिमालबाट हामी चाहिँ त्यहाँबाट बगेको पानीबाट सिँचाइ हुने, त्यहाँबाट खेतीपाती हुने, अनि त्यही हिमालको चाहिँ हामी चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ टुरिज्मको डेभलपमेन्ट त्यसैबाट हुने कारणले हाम्रो जस्तो मुलुक चाहिँ नि धेरै मतलब प्रभावित मुलुकमा 10 नम्बरभित्रै हामी परेका छौँ। त्यस कारणले
के कारणले परिवर्तन हुन्छ होला? जलवायु परिवर्तन गर्ने त्यो तत्त्वहरू चाहिँ के होला, के कारणले हुन्छ
यो? चाहिँ अब वायुमण्डलमा जुन हरित गृह ग्यासको हामी कुराहरू गर्छौँ त्यो बाहिर निस्किन जान सक्दैन। त्यो किनभने त्यो चाहिँ माथि गएर चाहिँ जुन किसिमको दूषित हावाहरू बसिरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो तातोपनालाई चाहिँ त्यहाँ रोकिरहेको हुन्छ। त्यो आउटलेट भइरह्यो, गइरह्यो, खुल्ला भइरह्यो भनेपछि त्यो पहिलाको जस्तै नर्मल हुन्थ्यो। त्यो अहिले के छ भन्दा सर्टेन एरियामा गएर त्यो ब्लक भइरहेछ। त्यो ब्लक भएपछि पृथ्वी तातिरहन्छ। तातेपछि त्यसबाट चाहिँ अनावश्यक रूपमा हामीले नसोचेको बेलामा चाहिँ नि बाढी आइदिने, अनावश्यक रूपमा पानी आइदिने, पहिरो गइदिने, धेरै तातो भएर जनजीवन प्रभावित हुने कुराहरू चाहिँ हुन्छ। त्यस कारणले मेन चाहिँ यो के हो भने हामीले चाहिँ पृथ्वी तात्ने क्रमलाई नै हामीले चाहिँ रोक्न सक्ने या आफै तातिरहेको छ भने त्यसलाई कसरी वातावरणको चाहिँ सन्तुलनको कुराहरू चाहिँ हामीले चाहिँ कायम गर्न सक्नु पर्यो।
जलवायु परिवर्तनको कारणले अहिले विश्वभरि नै मानव जगतलाई नै एकदमै ठुलो चुनौतीको रूपमा अथवा समस्याको रूपमा असरहरू देखा परिरहेको छ। अझ त्यसमा पनि श्रमजीवी वर्गहरू जो अनौपचारिक क्षेत्रमा काम गर्छन्, श्रम क्षेत्रमा काम गर्छन्, उहाँहरू अझ बढी यसबाट चाहिँ अझ बढी भनौँ न प्रभावित भएको असर परिरहेको उहाँको देखिन्छ। तपाईँको नजरमा, तपाईँ लामो समयदेखि ट्रेड युनियन आन्दोलनमा पनि हुनुहुन्छ, अहिले यो जलवायु परिवर्तन सँग सम्बन्धित रहेर काम पनि गरिराख्नु भएको छ, तपाईँको नजरमा श्रमिकहरूलाई चाहिँ के असर पर्छ यसलाई?
यसमा चाहिँ के हुन्छ भने जुन किसिमको हाम्रो शरीर के हुन्छ भने बाहिरको तापक्रमसँग हामी चाहिँ सन्तुलित भएर हाम्रो शरीर चलिरहेको हुन्छ। हामीलाई काम गर्नको लागि कति तापक्रम ठिक्क हुन्छ, सुत्ने बेलामा कस्तो तापक्रम हुन्छ, अब बाहिर र भित्रको टेम्परेचरको जुन फरक पर्छ ती आदि सबै हाम्रो शरीरसँग त्यो चाहिँ एकअर्कामा अनुनासित हुन्छन्, सम्बन्धित हुन्छन्। त्यस कारणले हामी चाहिँ के छ भने ठिक्क वातावरण भयो, काम गर्ने सक्ने, हिँड्न वातावरण डुल्न सक्ने काम, त्यो वातावरण चाहिँ हामीलाई त्यो किसिमको हावापानी हामीलाई चाहिन्छ। तर अहिले हामी त्यो अनुकूल चाहिने वातावरण हाम्रो छैन। जस्तो हामीले गर्मी, हामी हिजो हामीले हेर्दाखेरि 10 वर्ष 20 वर्ष अगाडि गर्मीको समयमा पनि मान्छेहरू तराईमा पनि केही कामहरू गर्ने या बिहान चाहिँ काम गर्ने, दिउँसो नगर्ने बेलुका गर्ने जस्तो हामी देख्थ्यौँ। तर पहाडतिर प्रायः दिउँसो बिहानदेखि बेलुकासम्म नै काम गरेर हुन्थे, किनभने हावाहरू खुलेको त। अब अहिले आएर के भयो भन्दाखेरि पहाडमा पनि त्यो मानिसहरूले त्यसरी काम गर्न सक्दैनन्, किनभने त्यहाँ पनि अहिले अत्याधिक गर्मी भइसक्यो। अब हिजो हामीहरू चाहिँ गर्मी ठाउँमा पाउने चाहिँ चिजहरू चाहिँ जाडोमा हुँदैन भन्थ्यौँ। अब काठमाडौँमा चाहिँ आँप फल्दैन, केरा फल्दैन भन्थ्यो, अहिले त्यो पनि आइरहेको छ। भन्दा यो चाहिँ के भन्दाखेरि यो परिवर्तन भएर आइरहेको छ। त्यस कारणले मानिसको शरीरलाई, मजदुरलाई या श्रमिकलाई काम गर्नको लागि जुन किसिमको वातावरण, अनुकूल वातावरण हुनुपर्ने त्यो अहिले भइरहेको छैन, त्यो चेन्ज भइरहेको छ। त्यसले गर्दा उसको कार्यक्षमता, कार्यशक्ति, कार्यघन्टा, काम गर्दाखेरि कति घन्टा चाहिँ उसले काम गर्न सक्थ्यो पहिला भने 10 घन्टा काम गर्न कन्टिन्यू सक्थ्यो भने अहिले आएर ऊ श्रमिकले चाहिँ 5 घन्टा 4 घन्टामै थकान महसुस हुन्छ, यिनी उसको शरीरको शक्ति चाहिँ नि क्षय भइरहेको हुन्छ। त्यो किनभने त्यो चाहिँ नि हावापानीले गर्दाखेरि उसलाई चाहिँ कमजोर गराइरहेको हुन्छ, त्यो एडप्ट गर्न सकिरहेको हुँदैन, गर्मीमा काम गर्न सकिरहेको हुँदैन, या धेरै जाडो भयो भने जाडोमा पनि गर्न सक्दैन।
गर्मीमा काम गर्न सकिन्छ
त्यस कारणले
भनेपछि श्रमिकहरूको यसले चाहिँ एउटा कार्यघन्टामा ह्रास ल्याउने भयो, त्यो क्षमतामा ह्रास ल्याउने भयो।
ह्रास ल्याउँछ, कार्यक्षमतामा ह्रास ल्याउँछ, अनि हेल्थ एन्ड सेफ्टीको इस्युहरू आउन सक्छ।
सँगसँगै
त्यसपछि त्यो अकुपेसनल हेल्थ एन्ड सेफ्टीका कुराहरू चाहिँ अहिले नयाँ तरिकाले आउन सक्छन्, अनि त्यो चाहिँ त्यो दीर्घकालीन चाहिँ रूपमा चाहिँ रोगहरू देखिन सक्छन्। त्यस कारणले एकातिर त्यो हुन्छ भने अर्कोतिर चाहिँ जुन जुन काम गरेर उसले चाहिँ त्यसबाट उत्पादकत्व या सेवा डेभलप गर्नुपर्ने त्यसमा पनि कमी हुन्छ। जति हामीले उत्पादन गर्न सक्थ्यौँ पहिला, अहिले हामी त्यो गर्न मजदुरले त्यति काम गरेर त्यति उत्पादन गर्न सक्दैनन्।
श्रम क्षेत्रमा पनि अझ विशेष गरी कुन चाहिँ क्षेत्र बढी प्रभावित जस्तो देखिन्छ यहाँलाई?
यसमा चाहिँ सबै क्षेत्रमै प्रभावित चाहिँ छ होइन, तर खास गरेर हामीले अहिले अगाडि नै हाम्रो अगाडिको मूल्याङ्कनहरू हामीले हेर्दाखेरि एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ एउटा ठुलो आइरहेको छ। त्यो उत्पादनहरू चाहिँ घट्ने अनि काम गर्दाखेरि चाहिँ त्यो सिजनहरू पनि फरक भइसक्यो। धान रोप्ने सिजनहरू पनि पहिला एउटा ढङ्गको हुन्थ्यो, तापक्रमको हिसाबले मिलाएको हुन्थ्यो भने अब अहिले चाहिँ तापक्रम चाहिँ पहिले के अरे चैत वैशाखमै बढी भइसकेको हुन्छ, साउनमा हुने चाहिँ त्यो कुराहरू चैतमै भइसकेको हुन्छ त्यो तापक्रमको यो वातावरणको प्रभावले गर्दाखेरि। त्यस कारणले यसमा एउटा कृषि क्षेत्रमा छ मेजर। त्यसपछि टुरिज्मलाई पनि ठुलो असर परेको छ, किन बाढी पहिरो आउँछ, हरेक टुरिस्टहरू चाहिँ त्यहाँ फिल्डमा गयो, अब हिमाल चढिरहेको हुन्छ, अचानक बाढी आइदियो, हावा आइदियो, हिउँ पहिरो खस्यो भने त्यहाँ मृत्यु हुने जोखिम हुने चान्सेसहरू धेरै छ। त्यस कारणले ट्रान्सपोर्टेसन कन्स्ट्रक्सनमा पनि छ, जुन निर्माण क्षेत्रमा पनि निर्माण कार्यहरू गर्ने चाहिँ श्रमिकहरूको चाहिँ कार्यघन्टाहरू घटिरहेको छ या चाहिँ गर्नु नसक्ने भइरहेको छ, त्यो क्षमताहरू भइरहेको छ एकातिर भने अर्कोतिर चाहिँ त्यो वातावरणको प्रभावले चाहिँ बाढी पहिरोहरू हुने अनि ट्रान्सपोर्टेसनको चाहिँ वर्करहरूलाई चाहिँ गाडी लिएर गइरहेको छ, बाटोमा पहिरो आइदिन सक्छ होइन। त्यस कारणले चाहिँ यी सबै कुराहरूले गर्दा धेरै सेक्टर चाहिँ ऊ छ। तर नेपालको चाहिँ कन्टेस्टमा हामीले हेर्ने हो भने हाम्रो चाहिँ त मेन लाइफ लाइन नै हिमालबाट सुरु हुन्छ, पानी त्यहाँबाट आइरहेको हुन्छ। जब हिमाल हाम्रो पग्लिँदै गइसक्यो भने, हाम्रो चाहिँ हिमाल कालो हुँदै गइसक्यो भने हाम्रो त लाइफ लाइनमै असर परिरहेछ। किन त्यहाँबाट के हुन्छ भने त्यहाँबाट आएको नदीबाट हामीले खेती गर्छौँ अनि त्यहीको त्यही हिमाल देखाएर हाम्रो टुरिज्म डेभलप भइरहेछ। अब एकातिर कालो हिमाल भने टुरिस्ट पनि कम हुन्छ, अर्कोतिर चाहिँ हाम्रो खेतीपाती पनि कम हुन्छ, त्यस कारणले एग्रिकल्चर पनि त्यो हाम्रो चाहिँ जान्छ। त्यसमा अर्को कुरा फेरि हाइड्रो हाम्रो चाहिँ एउटा चाहिँ इमर्जिङ चाहिँ इन्डस्ट्री हो, अब हाइड्रो पनि असर गर्छ किन पानी नभएपछि। त्यस कारणले हाम्रो चाहिँ नेपालको हिसाबले चाहिँ हामीले हेर्दाखेरि हाम्रो प्रश्न चाहिँ मजदुरको केमा असर गर्ने भन्दा पनि टोटालिटीमै नेपालको चाहिँ इकोनोमीमै ठुलो असर गर्न सक्छ, रोजगारीमै ठुलो असर गर्न सक्छ।
जलवायु परिवर्तन जसरी यो सबै क्षेत्रमा हानिरहेको छ अथवा प्रभाव परिरहेको छ, चाहे त्यो जलस्रोतमा होस्, चाहे त्यो अर्थतन्त्रमा होस्, चाहे श्रमजीवीमा होस्, यति धेरै समस्याहरू सिर्जना गरिरहेको छ। तर नेपालको त्यो योगदानलाई हेर्ने हो भने, त्यो ग्रिन हाउस ग्यास उत्सर्जनमा हेर्ने हो भने एकदमै न्यून छ।
न्यून छ
यो भनेको चाहिँ गल्ती बिनाको सजाय जस्तो भयो।
हो।
यस्तो अवस्था नेपाल जस्तो देशहरूले जलवायु न्यायको कुरा कसरी उठाउनु गर्ने होला?
अब यो त यो कोपहरूमा कुराहरू उठिरहेको छ नेपालको तर्फबाट। मलाई जहाँसम्म लाग्छ अब यहाँ डेलिगेसनहरू गइरहेछ, वातावरण मन्त्रालयले त्यसको लिड गरिरहेछ। अघिल्लो वर्ष त हाम्रो राष्ट्रपतिज्यू नै जानुभयो होइन। त्यस कारण यसमा चाहिँ हामीले त्यहाँ हाम्रो एडभोकेसी चाहिँ केमा हुनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी डाइरेक्टली कुनै गल्ती छैन हाम्रो, हामीले वातावरण प्रदूषण हुने, वातावरणमा चाहिँ यो चेन्ज आउने खालको हाम्रो गतिविधिहरू कम छ। प्राकृतिक रूपमा पनि हामी चाहिँ राम्रो वृक्षारोपणहरू, वन वातावरण बढिरहेको छ नेपालको। कार्बन उत्सर्जन एकदम न्यून छ हाम्रो चाहिँ ऊ छ र 45सम्म त हाम्रो जिरो कार्बन भनेर हाम्रो टार्गेटै छ होइन। हामीले चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ नि उचित रूपमा पाउनुपर्ने हो। तर अहिले मलाई लाग्छ फाटाफुट्टा क्षतिपूर्ति हामी पाइरहेका छौँ, तर त्यसको चाहिँ कति पाउनुपर्ने हो, त्यसको न्याय चाहिँ कतिमा हामीलाई चाहिँ त्यसको क्षतिपूर्ति पाउँदाखेरि हामीलाई न्याय हुन्छ हाम्रो जस्तो कन्ट्रीलाई भन्ने कुराहरूको मलाई त्यस्तो स्पष्ट कानुनहरू नीतिहरू बने जस्तो लाग्दैन। तर नेपालले कुराहरू चाहिँ इन्टरनेसनल फोरममा जलवायुको जुन समिटहरूमा उठाइरहेको छ र यसमा मलाई लाग्छ यसलाई अझै स्ट्रङली अझ चाहिँ राष्ट्रले चाहिँ हाम्रो जे स्थिति छ, हाम्रो क्षतिपूर्ति धेरै आउनु पर्यो, त्यसबाट हामीले जुन किसिमको हाम्रो हिमाल पग्लेको छ या अरू कुराहरू भएको छ त्यसलाई हामीले जोगाउनको लागि त्यसको पैसाहरू त्यो चाहिँ रकमहरू हामीले त्यहाँ चाहिँ फन्डहरू चाहिँ हामीले लगानी गर्न सक्यौँ भने हाम्रो रोजगारीहरू बस्ने होइन, ग्रिन रोजगारी डेभलप गर्न हामीलाई सहयोग हुने कुराहरू हुनसक्छ। त्यस कारणले मलाई यसबारेमा चाहिँ के लाग्छ भने राष्ट्रले नै एउटा किसिमको पोलिसी बनाउनु पर्यो कि र यो मात्रै होइन, यसको एलायन्स हुनु पर्यो। अरू जुन जुन विश्वका कुन कुन राष्ट्रहरूको यो किसिमको सिचुएसन छ जहाँ कार्बन उत्सर्जनको कमी छ तर जलवायुको भल्नरेबल चाहिँ स्थितिमा छन्, परिवर्तनको कारणले प्रभाव परिरहेछ, त्यस्तो राष्ट्रहरूको एलायन्स एउटा बनाएर अनि हामीले चाहिँ हाम्रो मागहरू चाहिँ त्यहाँ त्यो संयुक्त रूपमा चाहिँ जलवायु फोरमहरूमा उठाउनु पर्यो।
जस्तो नेपालले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा विभिन्न प्रतिबद्धताहरू जाहेर गरेको छ, त्यस्तै गरी भर्खरै नेपालले एनडिसी पनि पास गरिसकेको छ, युएनमा पेस गरिसकेको छ। त्यसमा चाहिँ 2035सम्ममा इबीलाई 70% 90% पुर्याउने भन्ने छ, जिरो इमिसनको कुराहरू छ। यसरी प्रविधिमा रूपान्तरण हुँदा रोजगारीमा त असर पर्छ, श्रमिकहरूमा केही न केही असर पर्छ, त्यहाँ रोजगारी कटौती होला, यो ट्रेनिङ सिपहरूको चाहिँ आवश्यकता होला।
अवश्य।
यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला, कसरी न्यायोचित गर्न सकिन्छ?
यो भनेको चाहिँ अब यो रूपान्तरण सँगसँगै न्यायोचित रूपान्तरणको कुराहरू आउँछ। अब सबैभन्दा हामीले के बुझ्नुपर्छ भने मान्छेको चाहिँ मुख्य कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि घर एउटा व्यवहार चलाउनको लागि मान्छेलाई चाहिँ रोजगारी चाहिन्छ। रोजगारी बिनाको कुनै पनि संसारकै सबै हामीले हेऱ्यौँ भने मान्छे श्रमसँग गाँसिएको छ र अब श्रमिकहरूको उसको चाहिँ त्यो रोजगारी गुम्यो भने सबैभन्दा बढी पीडा त्यहाँ हुन्छ। उसको बालबच्चाको कुरा, आफ्नो खानेकुरा, आफ्नो चाडबाड मनाउने कुरा या जे सुकै कुरा हुन्छ त्यहाँबाट त्यो रोकिन्छ। त्यस कारणले यो परिवर्तनको कारणले कामहरूमा ठुलो वर्क प्लेसहरूमा, वर्क लाइफमा, वर्ल्ड अफ वर्कमै ठुलो चेन्ज चाहिँ छ। त्यो चेन्जबाट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई त्यो श्रमिकलाई चाहिँ हामीले कसरी बचाउने भन्दाखेरि त्यसमा चाहिँ हामीले श्रमिकलाई चाहिँ सबभन्दा पहिला त कहाँ हाम्रो एउटा चाहिँ योजना हुनु पर्यो, कहाँ हामी जाँदैछौँ, हाम्रो चाहिँ के हो त मेन अब इकोनोमीको एरिया, काम गर्ने एरिया, त्यो कुराहरूमा हामी जाँदैछौँ भने त्यो क्षेत्रकोमा हामीले श्रमिकलाई तयार गर्नु पर्यो।
श्रमिकलाई कसरी बचाउने त?
हिजो काम गरिरहेको छ भने त्यो उसको कम्पनी चाहिँ हिजो अब इभीमा गयो, हिजो चाहिँ तपाईँको पेट्रोल गाडीमा काम गरिरहेको थियो, अब इभीको आयो भन्दाखेरि इभीको गाडी कसरी चलाउने, ड्राइभर छ भने उसको ड्राइभर ट्रेनिङहरू दिनु, नयाँ सिप दिनु पर्यो।
नयाँ सिप दिनु पर्यो।
होइन, मेकानिक छ भने अब मेकानिकल त्यसको चाहिँ इभीको गाडी कसरी बनाउने कुराहरू जान्नु पर्यो होइन। त्यस कारणले त्यसलाई सिफ्ट गर्नु पर्यो। उसको चाहिँ तपाईँको कामलाई चाहिँ हामीले सिफ्ट गर्नको लागि चाहिँ उसलाई चाहिने चाहिँ स्किल चाहियो, त्यस पछाडि चाहिँ त्यसको चाहिँ के अरे काम गर्ने कार्यघण्टाहरूको तयारी हुनु पर्यो, क्षमताको सिपको विकास चाहिँ गर्नु पर्यो र त्यो रोजगारीलाई हामीले के छ भन्दाखेरि बरकरार राख्नु पर्यो। यदि हामीले बरकरार राख्न सक्दैनौँ भने क्षतिपूर्ति के हो? सामाजिक सुरक्षाबाट क्षतिपूर्ति गर्न सक्छौँ कि या केही समयको लागि मात्रै क्षतिपूर्ति दिएर फेरि काममा रिजोइन गर्न सक्छौँ कि त्यो बेलासम्म ट्रेनिङको रूपमा गर्न सक्छौँ। त्यस कारणले यी विभिन्न खालका योजनाहरू तयार हुनु पर्यो। त्यसको लागि राज्य, श्रम मन्त्रालय, श्रम इन्सपेक्सन प्रणालीहरू र ट्रेड युनियनहरूको बिचको चाहिँ सहकार्यहरू चाहिँ एकदम व्यापक हुनु पर्यो। अब यदि होइन भनेदेखि त्यो लेफ्ट भयो, छुट्यो भनौँ न, एउटा मान्छे छुट्यो भने एउटा सम्झ्यौँ उसको एउटा मान्छेको त रोजगारी छुट्ने बित्तिकै त्यसको बालबच्चादेखि लिएर सारा समस्याहरू आउन सक्छ। ग्रिन जबमा गइरहेको छ भने ग्रिन जब चाहिँ कसमा जाँदाखेरि चाहिँ ऊ चाहिँ त्यो ग्रिन जबसँग चाहिँ कसरी ऊ चाहिँ क्वालिफाई हुन्छ र कसरी उसलाई चाहिँ लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रूपमा हुन्छ। त्यो नै न्यायोचित रूपान्तरण हो। रूपान्तरण गर्दाखेरि चाहिँ कसैलाई पनि छोड्नु भएन, कसैलाई पनि चाहिँ त्यो सामाजिक सुरक्षाबाट या रोजगारीबाट वञ्चित हुनु भएन। त्यसको लागि उसलाई तयार गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो, परिवर्तन
जस्तो चाहे त्यो जलवायु नीति होस्, चाहे त्यो विभिन्न यो वातावरणसँग सम्बन्धित नीतिहरू होस्, त्यसमा चाहिँ अन्य समुदायहरूलाई, अन्य क्षेत्रहरूलाई राखिएको हुन्छ। तर यो न्यायोचित कसरी बनाउने भन्ने खालको नीतिहरू अझै पनि बनि नसकेको अवस्था र सरकारमा अथवा विभिन्न तहको संयन्त्रहरूमा अझै पनि यो न्यायोचित रूपान्तरण भन्ने विषय चाहिँ त्यति बुझि नसकेको जस्तो देखिन्छ। यस्तो अवस्थामा त झन् श्रमिकहरू सङ्कटमा पर्ला अथवा अन्यायमा पर्ला। यसमा चाहिँ यहाँहरू जस्तो सरकारवाला संस्थाहरूले चाहिँ के गर्न सकिन्छ होला?
स्थिति हेर्दाखेरि एकदम निकै दर्दनाकै छ, किनभने सरकारले पनि त्यो पोलिसीहरू बनाएको छ। अब एनडिसी एउटा अगाडि एउटा फ्रेमवर्क आएको छ, त्यसमा मलाई लाग्छ ट्रेड युनियनको साथीहरूलाई पनि त्यहाँ लगेर केही न केही इनपुटहरू लिएर त्यो अहिले बनाएको छ। पुरानोमा चाहिँ मैले बुझेसम्म पुरो पहिले यो चाहिँ उनीहरूले ट्रेड युनियनलाई सहभागिता गराएको थिएन र ट्रेड युनियनहरूले आफ्नो चाहिँ त्यो त्यहाँ इनपुटहरू राख्नु भएको छ, कसरी गर्ने, अब कसरी गर्दाखेरि श्रमिक समेटिन्छ, कुन कुन नीतिले गर्दाखेरि चाहिँ यो कुरा बन्छ भन्ने कुराहरू चाहिँ राख्नु भएको छ। तर नीति मात्रै चाहिँ नि ठुलो कुरा छैन, नीति एउटा बनेकै छैन, भर्खर बन्दैछ। तर नेपालको चाहिँ हामीले के देख्छौँ भने जति पनि ऐन नियमहरू बन्छ नि, त्यो ऐन नियमहरू चाहिँ के छ भने कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। दण्ड सजाय गर्ने या त्यो इम्प्लोयरलाई या गभर्मेन्टले नै इम्प्लोइ छ भने पनि उसैले पनि त्यो कति ठाउँमा चाहिँ त्यो मिसम्याच गरिरहेछ। त्यस कारणले यी सब कुराहरू मलाई चाहिँ के लाग्छ भने यो चाहिँ नयाँ कुरा पनि छ। अब अहिले चाहिँ कामको प्रकृतिहरू बदलिरहेको छ। हिजो ब्याङ्कहरूमा चाहिँ तपाईँको क्यु हुन्थ्यो पैसा साट्ने भने आज सबै मान्छे एटिएमबाट गइरहेछन् या चाहिँ अनलाइन क्युआरबाट त्यो मान्छेको काम जब त्यहाँको सिफ्ट भइसक्यो नि, नयाँ उसमा गइसक्यो। या अब गाडीकै कुरा गर्नुहुन्छ भने अब हिजो पेट्रोल डिजल अहिले इभी गाडी छ, संसारले नै एउटा टार्गेट गरिरहेछ, नेपालले पनि एउटा त्यसमा चाहिँ ऊ दिइरहेछ, प्रायोरिटी दिइरहेछ। तर त्यसलाई हामीले समेट्नको लागि चाहिँ त्यो प्रायोरिटी चाहिँ फिक्स गर्दाखेरि चाहिँ सरकारको बजेट भर्खरै आयो, अब त्यहाँ पनि कुनै रोजगारी र त्यहाँ प्रायोरिटी गर्ने भन्ने कुराहरू स्पष्ट देखिँदैन। त्यस कारणले एकदम अन्यल छ यो। त्यसको लागि चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ अब श्रम मन्त्रालयसँग ट्रेड युनियनहरू चाहिँ सम्बन्धित भएकोले चाहिँ ट्रेड युनियनको साथीहरूले चाहिँ श्रम मन्त्रालयमा यो कुराहरूको प्लानिङ चाहिँ फर्स्ट त्यहाँबाट ड्राफ्ट गर्नु पऱ्यो, के हुँदैछ त भनेर। त्यसपछि अर्थ लगायत अनि सरकारसँग इन्फ्लुएन्स गर्नु पऱ्यो। र मलाई ट्रेड युनियनहरूले चाहिँ त्यो कलेक्टिभ बार्गेनिङ गर्दाखेरि चाहिँ आफ्नो चाहिँ एजेन्डाहरू राख्दाखेरि चाहिँ क्लाइमेट चेन्जबाट आउने असरको बारेमा चाहिँ कसरी जाने हो र जस्ट ट्रान्जिसनमा चाहिँ तपाईँको श्रमिकहरूलाई चाहिँ कसरी त्यसबाट सेभ गर्ने हो त, हामीले चाहिँ न्यायोचित रूपान्तरण चाहिँ कसरी दिने हो त उहाँहरूलाई भन्ने कुराको ड्राफ्ट चाहिँ फर्स्ट इनिसियल चाहिँ त्यहाँबाट सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई। अब सरकारको त धेरै ठुलो योजना प्लानिङहरू हुन्छन्, तर त्यसमा पनि सरकारले नि प्रपरली यसमा प्रायोरिटी दिएको देखिरहेको छैन हामीले चाहिँ। त्यस कारणले मेरो विचारमा के लाग्छ भने पहिला त ट्राइपार्टाइट मिटिङहरूमा राज्यसँगको हुने मिटिङहरूमा चाहिँ ट्रेड युनियनहरूले चाहिँ यसलाई चाहिँ एउटा एजेन्डा बनाएर त्यहाँबाट चाहिँ कुन कुन प्रायोरिटी सेक्टर हो त्यसमा हामी कसरी जाने भन्ने किसिमको प्लानिङहरू स्टार्ट गर्नुपर्छ।
जलवायु परिवर्तन न्यूनीकरण र अलि अझ अनुकूलन न्यूनीकरण र यसबाट श्रमिकहरूलाई बचाउनको लागि यहाँको सुझाव चाहिँ के छ? के गर्नु पर्ला, के उपाय अप्नाउनु पर्ला?
यसको दुईवटा उपाय, दुई तिनवटा यसमा चाहिँ मेन चाहिँ के हुन्छ भन्दाखेरि एक त श्रमिक पनि प्रिपेयर हुनु पर्यो। श्रमिकले पनि आफ्नो अधिकार के भने म चाहिँ श्रम गरिरहेको छु, मैले छुटेँ भने मेरो भोलि के हुन्छ, त्यस कारणले त्यसको अधिकारको संरक्षणको लागि चाहिँ यसको अवेरनेसहरू लिन चाहिँ श्रमिक पनि चाहिन्छ। त्यसको लागि ट्रेड युनियन चाहिँ एउटा भेहिकल हो, उनीहरूलाई चाहिँ श्रमिकलाई चाहिँ कसरी प्रिपेयर गर्ने, उसको अधिकार के हो भन्ने कुराहरू उसले जान्नु पऱ्यो, सङ्गठित हुनु पऱ्यो अनि आवाज उठाउनु पऱ्यो। एउटा त्यो कुराहरू छ भने ट्रेड युनियनहरूले चाहिँ के छ भन्दाखेरि राज्यसँग चाहिँ कलेक्टिभ बार्गेनिङहरूमा यो कुराहरूलाई लिएर हामी जानु पऱ्यो र त्यो कुराहरूलाई चाहिँ एक दिनको कुराले हुँदैन। र हाम्रो जस्तो देशमा चाहिँ के छ भने श्रमिकको त्यसलाई परिचालन गर्ने, त्यसको व्यवस्थापन गर्ने सबै कुराहरू लागू गर्न श्रम मन्त्रालय छ, त्यसको विभिन्न विङहरू छन्। त्यसमा संरचनागत रूपमा चाहिँ अब यहाँदेखि तल एउटा चाहिँ जिल्ला लेभल या इकाइ लेभल या प्रतिष्ठान लेभलसम्म त्यहाँ कामहरू भइरहेको छ। त्यहाँको श्रमिकहरू त्यो उसमा लिङ्कमा छ कि छैन, त्यो उसले ट्रेड युनियनको कुराहरू बुझाएको छ कि छैन, अधिकारहरू, त्यो कुराहरू उसलाई बुझाउनु एकातिर पऱ्यो भने राज्यसँग चाहिँ हामीले के छ भने प्लानिङ गर्दाखेरि चाहिँ उसको इन्सपेक्सन सिस्टमहरूमा श्रम मन्त्रालयको चाहिँ तलको जिल्लादेखिको उसहरूमा चाहिँ निकायहरूमा या कार्यालयहरूमा चाहिँ यो कुराहरू प्रपरली जानु पऱ्यो, अनि मात्रै त्यहाँ उसले न्याय पाउँछ। नत्र उसलाई कहाँ जाने, कसलाई समाउने भन्ने नि थाहा छैन भनेपछि अनि त्यो कुराहरू चाहिँ उसको आवाज चाहिँ कोही बोल्दिने या आवाज चाहिँ त्यो अगाडि बढ्न सक्दैन।
ल, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।